भिडभाड यति छ। यता यता। उतै गरौँ।
यति कुरा सरकारले पनि राम्रैसँग जाने हुन्छ।
दाहिनेपट्टि।
मलाई याद छ, गृहमन्त्री, कानुन मन्त्री, शिक्षा मन्त्री र रक्षा मन्त्री, चारजना मन्त्रीहरू, त्यसपछि महासङ्घ घटकका सम्पूर्ण साथीहरू बसेर उहाँहरूसँग लामो छलफल गरेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हामीलाई गाह्रो भयो। 2 गतेदेखि चलेको आन्दोलन 3 गते, 4 गते चलिसकेपछि
ओ हेड सर, हाम्रो कालिका स्कुलको हेड सर, कालिका नगरपालिका।
होइन, के परिचय दिनुहोस् सर, परिचय दिनु।
एकदम। ल, मेरो नाम प्रेमनाथ अधिकारी, श्री आदर्श विद्यालय सहपुर कालिका 2, यस विद्यालयको र मेरो एकदम सहकर्मी मित्र
हाम्रो साथी लङ्गोटिया साथीसँग भेट भयो।
भेटघाट भयो, खुसी लाग्यो।
ल खोइ साथीहरू खोइ त। ल
पुरै ग्रुप।
जति बेला अहिलेका अध्यक्षज्यू लक्ष्मी किशोर सुवेदी बैशाखी टेकेर जानुभएको मलाई याद छ। त्यति बेला त्यस्तो अवस्थामा हामीले 8:47 मलाई त्यो समय पनि याद छ, 8:47 गृह मन्त्रालयमा
ए
हो, तपाईँको त फेरि युट्युबमा आउने होला। नयाँ युट्युब हो।
युट्युबर
र उहाँले हामीले यो शिक्षा
मेरो नि आउनु पर्ने यहाँ।
आउनुभएको छ, विद्यालय फर्काइदिनुहोस् भनिसकेपछि
हाम्रो आन्दोलन जारी छ।
ल, अब हाम्रो यहाँ पछि।
हेलो। ए हाम्रो भ्याउँदै टोली यहाँ हुनुहुन्छ। दुईजना हो। कतिखेर ल समातिदिनु त, आउनु जानुहोस् त्यहाँ।
भिडियो छ यो।
भिडियो भइरहेको, यो फोटो हो। फोटो नि खिच्नु।
हाम्रो
हाम्रो दुइटा
के छ? के ह्याङ्ने? डढेबाट के ह्याङ्ने?
ठिक छ।
डढेबाट के ह्याङ्ने?
खोइ त तपाईँहरू ग्रुप खोइ, ग्रुप खोइ तपाईँहरू।
ग्रुप त आउनु जानु भइरहेको छ। हिजो गयो फर्क्यो एउटा ग्रुप, अनि आज म आएको। पालै पालो
हेलो,
के छ, भिडियो हो कि
फोटो हो कि भिडियो? हाम्रो हिउँदै
जति सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ, म भन्छु जति यो आन्दोलन लम्बिन्छ सरकारले सुनोस्,
ल
ठुलो गल्ती गरी तिनीहरू सुरु भए।
हवस्, एकदम हवस्। सरको परिचय दिनुहोस् त।
ल नमस्कार, मेरो नाम धर्मेन्द्र जङ रायमाझी, म कालिका नगरपालिका एनएनटिए को अध्यक्ष। हस्, धन्यवाद।
भन्नुभएको छ, तपाईँहरू हामी कति बौद्धिक तरिकाले आफूलाई कहिले पनि विचलित नबनाइकन हामी संयमिततापूर्वक यो आन्दोलनमा समावेश भइरहेका छौँ भनेपछि यसलाई कमजोरीको रूपमा नलिनको लागि अनुरोध गर्दै आउँदा दिनमा तमाम सम्पूर्ण साथीहरू यो जति पनि 15 दिनसम्म निरन्तर यहाँ बस्नु भएको छ, म व्यक्तिगत तर्फबाट
भोलि आएर जानु पर्यो। ल माधव सर, ओहो ठिक छ।
यसले फोटो खिच्नलाई हान्ने त।
तपाईँको खिल्ला हो। ल
मैदान छोड्ने छैनौँ र आफ्नो शिक्षा लिएर जानेछौँ भन्ने कुरा राख्दै तपाईँहरूको बिचबाट बिदा हुन्छु।
अनि तिमी आफू पछाडि पर्ने।
हाम्रो उसमा आउँछ। ल
हाम्रो यस नेपाल शिक्षक महासङ्घ आन्दोलन परिचालन समितिलाई सिलिङटार मावि टोका साथबाट आदरणीय टोकराज गौतम सर मार्फत 7,000 रुपियाँ प्राप्त भएको छ।
खै
थप रकम अस्ति पनि उहाँहरूले सहयोग गर्नुभएको थियो र आज पनि उही रकममा थप गरेर 7,000 रुपियाँ प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट सिलिङटार मावि टोका र आदरणीय टोकराज गौतम, टेकराज गौतम सरलाई हार्दिक धन्यवाद र उक्त रकम आदरणीय अध्यक्षज्यूलाई हस्तान्तरणका लागि हार्दिक अनुरोध गर्दछु।
उता है।
त्यस्तै जनजागृति ज्ञान रश्मि मावि काठमाडौँ 16 बालाजुबाट दिवस बाबु पोखरेल मार्फत नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति आन्दोलन परिचालन समितिलाई रु 14,500 प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट जनजागृति ज्ञान माविका सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ र चलचित्र मोतिया खनालज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद सहित उक्त नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यूलाई हस्तान्तरणका लागि
र फर्काउँछु। अनि यो खिच है मेरो फोटो है। खै समात तल फोटो हो क्या यो? ए फोटोमा फोटो हो क्या? फोटो।
त्यसपछि यहाँ पानीका बोतलहरू जताततै नफ्याँकिन आदरणीय साथीहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो यो अस्थायी करारका पदाधिकारीका थापा, पहल विकासका अध्यक्ष कृष्ण थापा हाम्रो माइक नजिक आइदिन अनुरोध गर्दछु।
अगाडि।
र त्यस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव ज्ञानेन्द्रज्यूलाई, के अरे हंसबहादुर शाहीज्यूलाई माइक नजिक आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि शुभकामना मन्तव्यका लागि प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव आदरणीय हरदेव यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सरलाई। यो विशाल आन्दोलनको आज 15 दिनको सभापतित्व आसन ग्रहण गर्ने सभापतिज्यू र शिक्षक महासङ्घका सहअध्यक्ष तथा आन्दोलन परिचालन कमिटीका संयोजकज्यू, शिक्षक महासङ्घका अध्यक्षज्यू र विभिन्न घटकका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, पालिकादेखि जिल्लादेखि प्रदेश केन्द्रसम्मका सम्पूर्ण साथीहरूमा र यहाँ ओर्लिएका सम्पूर्ण महासागर सम्पूर्ण लाखौँ शिक्षक मित्रहरूमा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट र म हरदेव यादवको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। र हामी आज 15 दिनमा पुग्दा पनि सरकारले जुन सुनिरहेको छैन, सरकारले भित्र लरबराइसकेको अवस्था सूचना आइरहेको छ, तर वार्ताको नाममा ललिपप देखाउने अथवा वार्तामा बोलाउने के को वार्ता? अब वार्ता त हामीले गरिसकेका छौँ, 3 पटक भइसकेको छ, 75मा भयो, 78मा भयो, 80मा दुईटा भइसकेको छ सम्झौता। त्यो सम्झौता अनुसार हामीलाई ऐन चाहिएको छ। त्यसको लागि जुन चट्टानी अडान शिक्षक महासङ्घका केन्द्रीय नेतृत्वले लिएको छ, केन्द्रीय नेतृत्वप्रति हाम्रो सङ्गठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यहाँ मासमा भन्नै पर्छ, केही नेतृत्वहरूले, केही सङ्गठनका साथीहरूले अलि लरबराइरहेको छ, धर्मराइरहेको छ। यत्र लाखौँ शिक्षकहरू तपाईँसँग छ, नलरबराउनु,